नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको समग्र भविष्यको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान यही समय यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ। युके नेपाली टेलिभिजन मार्फत युकेबाट प्रसारित टेलिभिजन मार्फत युकेको बिहानको 7 बजेको समयमा तपाईले यस कार्यक्रमलाई युकेमा बसेर पनि हेर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, अफिसियल रूपमा भेटेर भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। यस नम्बरमा भने विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले भाइबर मार्फत हामीलाई सम्झन सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj.com। यसै गरी वेबसाइट मार्फत पनि विभिन्न कुरामा परामर्श लिन सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com। Gmail मार्फत पनि हामीलाई जिज्ञासा समेटेर यहाँले पक्कै पनि लेखेर पठाउन सक्नेछ। हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नेछ। हामी कार्यक्रमको बसाइमा भने तपाईहरूको जिज्ञासामाथि पालै पालो जवाफ दिने नै छौँ। टिप्स अफ the day पक्कै पनि कार्यक्रमको अन्तिम चरणमा यहाँहरूलाई हामी छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनमा प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कालेश्वर ललितपुरबाट राम तिमल्सिना।
ललितपुरदेखि बोल्दै हुनुहुन्छ राम तिमल्सिनाजी। आरामै हुनुहुन्छ?
आराम छु दिदी, तपाईँ?
हजुर हजुर, हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2043 साल साउन 25 गते शनिबार साँझको 5 बजे।
43 साल कति गते?
साउन 25 गते
25 गते। हजुर, जन्म समय कति बजे होला?
साँझको 5 बजे।
5 बजे साँझको, होइन?
हजुर,
जन्मेको ठाउँ?
ललितपुर नै हो।
ललितपुर। अहिले बोल्दै हुनुहुन्छ ललितपुरदेखि। यहाँको जन्ममिति 2043 साल 4 महिना 25 गते शनिबार, जन्मबार भने साँझको 5 बजे, जन्म समय जन्मस्थान भने ललितपुर भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर
हजुर, एस्ट्रोराजसँग यहाँको जिज्ञासा अब यहाँले राख्न सक्नुहुनेछ।
हेलो,
हजुर नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कन्या राशि हो।
हजुर,
जिज्ञासा के होला रामजी?
मेरो चाहिँ खासमा भन्ने हो भने जबको लागि ट्राई गरेको जब नै मिल्दैन। विदेशमा गएको थिएँ, विदेश चाहिँ राम्रै भएको थियो, राम्रो भनेअनुसारको काम पाइएको थियो। यहाँ चाहिँ के कारणले गर्दा पाइएन होइन। अनि अब मेरो चाहिँ एजुकेसन अनि अब जब कुन चाहिँ राम्रो हुन्छ, मेरो जीवनको ओभरअल बताइदिनुहोस् न।
म के कुरा सोध्न गइरहेछु रामजी तपाईँलाई, तपाईँको बन्न बन्न लागेको कामहरू बिग्रिएर जान्छ हो?
हजुर हजुर, एकदमै 100%।
पक्का हो यो कुरा? एकदम ठिक छ। तपाईँको कार्यक्रममा तपाईँको जिज्ञासा लिइसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, जीवन मन्त्र कार्यक्रम हेर्दै गर्नुहोला। धन्यवाद। राम तिमिल्सिनाजी हुनुहुन्थ्यो, उहाँले ललितपुरबाट आफ्नो बारेमा जिज्ञासा राखिसक्नुभएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिने कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिने उत्तर फागुनी नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर पीबाट आएको छ, गण चाहिने मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ नै शनिबारको दिन भएको छ। शनिबारको दिन यहाँले शुद्ध भोजन खाने, रामजी पानी लगाउनुहोला। यहाँको जिज्ञासा चाहिँ विशेष चाहिँ जिज्ञासा के थियो भने विदेशमा उहाँ हुँदाखेरि तपाईँ हुँदाखेरि पैसा धेरै राम्रो कमाउनु भयो, ले स्वदेशमा आफ्नै ठाउँमा आएर केही गर्छु भन्दाखेरि तपाईँले जागिर नै पाइराख्नु भएको छ। के कति कारणले हो, तपाईँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट, लग्नेश बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्, राम्रै अवस्थामा गएर विराजमान भएको छन्। बृहस्पति राम्रै अवस्थामा विराजमान भएको छन्। चतुर्थ स्थानमा नीचको राहु र कर्म स्थानमा गएर चाहिँ केतु नीचको भयो। कहिलेकाहीँ ज्योतिषशास्त्रमा कन्याको केतुलाई र मीनको राहुलाई नीचको पनि भन्ने गरिरहेको छ। यसै गरी चतुर्थ स्थानको मालिक र कर्म स्थानको मालिक चाहिँ अलिकति अवस्था चाहिँ कमजोर भएर गएको देखाउँछ।
बे स्थानको मालिक तपाईको विदेश स्थानको मालिक गएर कर्म विदेश स्थानको मालिक गएर लग्नमा विराजमान भएको कारणले पक्कै पनि तपाईलाई विदेशको योग चाहिँ राम्रो भएको थियो। मनमा केही सोच्नु भएको छ, मनमा केही गर्नुभएको छ, विदेशबाट तपाईले पैसा केही कति अलिकति कमाएर आउनु भएको छ, आफ्नो देशलाई नै केही गर्छु भनेर यहाँले सोच्नु भएको छ। गर्न कोसिस गर्दा गर्दा पनि भइरहेको छैन। यसको मेन कारण के कति कारण हो म हेर्न गइरहेको छु। यहाँको दशा चाहिँ अहिले यहाँलाई, यहाँको महादशा यहाँलाई चलिरहेको छ। अहिले राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई अहिले केतु चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई अहिले केतु चलिरहेको छ, जो कि मैले अघि पनि भने चतुर्थ स्थानमा र कर्म स्थानमा गरेको कर्म स्थानमा गएर नीचको राहु र नीचको केतु विराजमान छन् र चन्द्रमासँग विराजमान भएको कारणले गर्दाखेरि ग्रहण योग पनि बनाएको छ। रामजी, तपाईले के गर्नु पर्यो भने सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र, यसै गरी बुधबारको दिन राहु र केतुको मन्त्र र शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुपर्नेछ। एउटा यो काम गर्नुहोला र अर्को सेकेन्ड काम तपाईले के गर्नुहोला भने पूर्णिमाको दिन तपाईले चाहिँ चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने तपाईले सोच्नु भएको तपाईको कारोबारमा, तपाईले सोच्नु भएको तपाईको काममा या जागिरमा तपाईको कर्म चाहिँ अगाडि बढ्ने जाने योग चाहिँ देखिएको छ। तपाईको राशि चाहिने कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको चाहिँ मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र रामजी, ललितपुरदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते। हेलो हेलो,
हेलो,
नमस्ते।
नमस्ते हजुर।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जदेखि।
नेपालगञ्जदेखि। यहाँको शुभ नाम?
म लालबहादुर जीसी।
लालबहादुरजी, आरामै हुनुहुन्छ?
आरामै छु। अनि हजुर आराम हुनुहुन्छ?
एकदम हजुर। आज कसको बारेमा?
मेरो आफ्नै बारेमा हजुर।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2041 जेठ 15 गते।
2041 साल 2 महिना 15 गते होइन?
15 गते जुम्ला सिजा भन्ने ठाउँमा जन्म भयो।
जुम्ला। जन्म समय कति बजे होला?
2 बजे
2 बजे दिउँसो राति?
दिउँसो।
दिउँसो। जन्मेको ठाउँ जुम्ला है।
हजुर,
हजुर, नेपालगञ्जदेखि बोल्दै हुनुहुन्छ। के छ हालखबर त्यतातिरको?
एकदम ठिक छ, गर्मी छ एकदमै।
निकै बढिरहेको होला है। हजुर, 2041 साल 2 महिना 15 गते 2 बजे दिउँसोको समय भने जन्मस्थान भने जुम्ला। अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि।
जुम्ला।
यहाँको जिज्ञासा के के छन् अब कुराकानी गर्न सक्नुहुनेछ यहाँले।
हस्, नमस्ते।
हेलो, नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मेष राशि हो।
ए हजुर, मेष राशि गुरु होइन मेरो।
हजुर, जिज्ञासा के होला?
जिज्ञासे अब यहाँभन्दा पछिको जिन्दगीमा के कसो हुने हो, अब यो जिन्दगीको मूल के भन्छ यात्राहरू कसरी हुने हो, कसो कहाँसम्म पुग्ने हो, यो यसो न भनेर त्यसरी।
जिन्दगीको यात्रा के कस्तो छ, आउने जीवन ग्रहको हिसाबले के कस्तो छ, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर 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 गुरु,
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला लालबहादुरजी, धन्यवाद।
धन्यवाद गुरु।
हजुर, लालबहादुर जीसीजी हुनुहुन्थ्यो, उहाँ नेपालगञ्जबाट उहाँले फोन गर्नुभएको थियो। उहाँले पठाएको आफ्नो जन्ममिति अनुसार, उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिने मेष राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिने वरुणी नक्षत्र, नक्षत्र स्वामी चाहिने शुक्र, नाम अक्षर लीबाट आएको छ। गण चाहिने उहाँ मनुष्य गण हुनेछ। उहाँको जन्म चाहिने सोमबारको दिन भएको छ। सोमबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनुहोला। विशेष क्वेसन, आउने जीवन के कस्तो रहनेछ भनेर त यहाँको जिज्ञासा थियो। कुण्डली पढ्न गइरहेको छु। यहाँको लग्न चाहिने कन्या लग्न। लग्नेश बुध आफ्नो स्थानबाट अष्टम स्थानमा गएर चन्द्रमासँग विराजमान भएको छ। अष्टम स्थानमा गएर अलिकति बुधको एनर्जी चाहिने केही हदसम्म अलिकति नेगेटिभ एनर्जी भएको छ र चन्द्रमाले त्यहाँ चाहिँ अर्को नेगेटिभ एनर्जी गइराखेको छ र दृष्टि चाहिने शनि र मंगलको परिराखेको छ। शनिको नीचको दृष्टि, मंगलको चाहिने सग्रही दृष्टि, दृष्टिगत नीच भङ्ग राजयोग पनि यहाँलाई परेको छ। सबभन्दा पहिले बुधको जुन एनर्जी छ यो चाहिँ केही मात्रामा चाहिँ यहाँले अलिकति राम्रो गर्नु पनि जरुरी देखिन्छ। किनभने यहाँको एउटा कुरा चाहिँ के देखियो भने यहाँको अहिलेसम्मको जीवनमा, यहाँको अहिलेसम्मको चाहिँ जीवन जुन यहाँले बिताइसक्नु भएछ, पैसाको मात्राले, पैसाको कारणले पैसाको चिजहरू त्यति मात्रामा सेभिङ भएको चाहिँ देखिँदैन।
मनको मजाले शान्ति प्रिय व्यक्ति, तपाईँ कुनै पनि कुरा आफूलाई बुझाउन सक्ने तपाईँको चाहिँ बानी छ। कसैले कुनै पनि आरोप तपाईँलाई लगाएर गए भने यो जीवन हो, कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, कसैले त्यो व्यक्तिले जुन व्यक्तिले नराम्रो भनेछ उसैले पछि गएर फेरि राम्रो पनि भन्न सक्छ। जीवनमा सुख र दुःख दुईटै बाटो हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारणले तपाईँको जीवनमा तपाईँले चाहिँ अब बुझिसक्नु भएको छ, जीवनलाई थाहा पाइसक्नु भएको छ केही मात्रामा। दुःखको समयमा या कसैले तपाईँलाई दोष लगाएको समयमा पनि तपाईँ नियन्त्रण भएर तपाईँ चाहिँ मजाले जीवन अगाडि बाटो लाग्ने तपाईँको सोच चाहिँ बनिसकेको छ। अष्टम स्थानमा बुधको एनर्जी र चन्द्रमाको एनर्जी नेगेटिभ भएर गएको छ। यसको लागि तपाईँले लालबहादुर जीसीजी तपाईँले नोट डाउन गरेर राख्नुहोला। तपाईँले चाहिँ बुधबारको दिन शुद्ध भोजन गरेर विष्णुको आराधना गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने, चन्द्रमाको पनि शुद्ध भोजन गरेर शिवको आराधना गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुभयो भने यस स्थानको एनर्जी चाहिँ राम्रो भएर जाने योग चाहिँ देखिएको छ। भाग्य स्थानमा गएर सूर्यमा राहु विराजमान भएको कारणले पितृदोष पनि यहाँलाई परेको छ। यहाँले चाहिँ नि औँसीको दिन पारेर, महिनामा आउने एउटा औँसीको दिन पारेर शुद्ध भोजन गरेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउनु भयो भने यस योगबाट राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यहाँको दशा चाहिँ अहिले चाहिँ नि चन्द्रमाकै महादशा चलिरहेछ। चन्द्रमाको पनि पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन आउने समय राम्रो भएर जाने देखिन्छ। यसपछि यहाँलाई चाहिँ मंगलको दशा आउनेछ। मंगलको दशामा यहाँको आउने दिनचर्याहरू राम्रै भएर जाने योग चाहिँ देखिएको छ। यहाँको राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ यहाँको चाहिँ बिहिबार र शनिबार भयो। कार्यक्रममा नेपालगञ्जबाट फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालबहादुर जीसीजी, नेपालगञ्जदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। त्यसभन्दा अगाडि यहाँलाई एउटा सानो सूचना हामी छोड्दैछौँ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ तपाईँहरूकै सहर हेटौडामा एस्ट्रोराज। पक्कै पनि उहाँलाई भेटेर, प्रत्यक्ष रूपमा भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 98 5 12 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4 मा। हेटौडामा 3 दिनको बसाइमा यहाँहरूले परामर्श पक्कै पनि लिन सक्नुहुनेछ। आउँदै हुनुहुन्छ यही जेठको 7, 8, 9 गते पक्कै पनि भेट्न सक्नुहुनेछ। मेरो हातमा एसएमएस प्राप्त भएको छ। जापानदेखि विनोद तिमल सिन्हाजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2037 साल 5 महिना 3 गते 2:15 जाँदा दिउँसोको समय भने जन्मस्थान भने विराटनगर। जिज्ञासा भने विशेष गरी जापानमा म रेस्टुरेन्ट खोल्दैछु, रेस्टुरेन्ट खोल्नको लागि के कस्तो प्रक्रिया अपनाउन सकिन्छ होला र धन सम्पत्ति विशेष गरी कुन क्षेत्रमा कमाउन सकिन्छ होला लगायत समग्र भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई विनोद तिमल सिन्हाजीले जापानदेखि एसएमएस गर्नुभएको छ। एस्ट्रोराजजी।
हजुर, पक्कै पनि रजिनाजी, जापानबाट भाइबर मार्फतबाट विनोद तिमिल सेनाजीले आफ्नो बारेमा जिज्ञासा राखिसक्नु भएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी चाहिँ शनि, नाम अक्षर निबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ मंगलबारको दिन भएको छ। मंगलबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनुहोला। यहाँको विशेष क्वेसन, यहाँ जापानमा हुनुहुन्छ, जापानमा बसेर यहाँले अहिले रेस्टुरेन्ट व्यापारलाई अगाडि बढाउँछु या रेस्टुरेन्ट व्यापारमा खोल्छु र कुन क्षेत्रमा मेरो लगानी राखे भने मेरो लगानी सुरक्षित भएर जान्छ भन्ने यहाँको विशेष जिज्ञासा भएको छ। कुण्डली पढ्न गइरहेको छौँ। यहाँको लग्न चाहिँ नि वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट एकादश स्थानमा गएर शनिसँग, उच्च अभिलाषी शनिसँग गएर विराजमान, राम्रो अवस्थामा विराजमान भएको छ। ज्योतिष शास्त्रमा कहिलेकाहीँ एकादश स्थानमा कुनै पनि दोष लाग्दैन, कुनै पनि ग्रह जुन अवस्थामा विराजमान भए पनि कुनै पनि त्यस्ता दोष लाग्दैन भन्ने गरेका छन्। त्यसकारणले एकादश स्थानमा उच्च अभिलाषी शनिसँग गएर विराजमान भएको छन्, राम्रै अवस्थामा गएर विराजमान भएको छन्। तर लग्नमा बसेको चन्द्रमा नीचको चन्द्रमा भएको छन्। चन्द्रमाको पूर्ण दृष्टि उच्चको दृष्टि परेको छ बिजनेस व्यापार स्थानमा। पक्कै पनि तपाईँको बिजनेस व्यापार स्थान राम्रै भएर जाइन्छ। तपाईँले व्यापार नै गर्नुपर्ने योग पनि देखिएको छ, किनभने कर्म स्थानमा गएर सूर्य र बृहस्पति विराजमान छन्। सगृही सूर्य र बृहस्पति राम्रो योग र राम्रो चिज। सरकारी जागिर पनि तपाईँको लागि राम्रो हुन्थ्यो, तर तपाईँ व्यापार क्षेत्रमा लाग्नुभएछ भने कर्म कुनै पनि क्षेत्रमा तपाईँ आफ्नै बसेर जागिर गर्नुभयो भने व्यापार त तपाईँले खोल्नु भएको छ, तर त्यहाँ काम त पक्कै पनि गर्नुहुन्छ नि। त्यस कारणले तपाईँ पनि त्यस स्थानमा बसेर जागिर गर्नुभयो भने राम्रो भएर जाने योग चाहिँ देखिएको छ।
यहाँको विशेष क्वेसन मैले व्यापार रेस्टुरेन्ट लाइनसँग गर्दै थिएँ। सप्तम दृष्टि तपाईँको शुक्रको रेस्टुरेन्ट लाइन स्थानको बिजनेस स्थानमा परेको कारणले गर्दाखेरि रेस्टुरेन्ट लाइन बिजनेस यहाँको लागि शुभ र राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पक्कै पनि यस विषयमा तपाईँले के कुराहरू चिजहरू बुझेर जानुभएको होला। यहाँको दशा चाहिँ अहिले यहाँलाई चाहिँ नि, यहाँको दशा अहिले यहाँलाई चाहिँ नि पक्कै पनि यहाँको अहिले दशा चाहिँ नि शुक्रकै महादशा चलिराखेको छ। शुक्रको पूजा पाठ गराइदिनु होला। शुक्रबारको दिन शुद्ध भोजन गर्नुहोला। शुक्रको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोला। रेस्टुरेन्ट लाइन गर्दै हुनुहुन्छ भने खाद्यान्न रेस्टुरेन्ट लाइनको कुनै पनि पहिलो स्थापना गर्दाखेरि तपाईँले चाहिँ त्यहाँको खाद्यान्न निकालेर ईशान कोणमा, पूर्व उत्तर कोणमा तपाईँले जुन दिन पूजा गर्नुहुन्छ, जुन दिन रेस्टुरेन्टको पूजा इस्टाब्लिस गर्नुहुन्छ, जुन दिन स्टार्ट गर्नुहुन्छ, पक्कै पनि त्यो त्यहाँको सामानहरू चाहिँ तपाईँले खाने सामानहरू चाहिँ त्यस स्थानमा चाहिँ राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको हिसाबले जाने योग देखिन्छ। रेस्टुरेन्ट लाइनमा यदि तपाईँले पक्कै पनि पार्टनरसिप लिन खोज्नु भएको छ भने तपाईँले चाहिँ वृश्चिक राशि भएको व्यक्ति वा वृश्चिक राशि भएको व्यक्ति या वृश्चिक लग्न नै भएको व्यक्तिसँग अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ आइतबार, बिहिबार, बुधबार, शनिबार र मंगलबार भयो। कार्यक्रममा जापानबाट एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विनोद तिमल सिन्हाजी जापानदेखि। केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। अब पनि हामी पुनः लाग्दैछौँ फोनतर्फ नै। नमस्ते, हेलो हेलो हेलो, नमस्ते नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काठमाडौँदेखि।
काठमाडौँ कुन ठाउँदेखि?
डल्लो।
डल्लुदेखि। यहाँको शुभ नाम?
मेरो ममता आचार्य।
ममताजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कसको बारेमा?
म आफ्नै बारेमा।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2056
2056 साल
अनि असारको मसन्त
कति गते? 30 गते, 31 गते?
31 गते
31 गते। हजुर, जन्म समय कति बजे होला?
बेलुका 1:30।
1:30 बजे।
हजुर, जन्मेको काठमाडौँ।
जन्मेको ठाउँ? काठमाडौँ। अहिले बोल्नुहुन्छ काठमाडौँको डल्लुदेखि होइन?
हजुर।
हजुर, यहाँको जन्ममिति 2056 साल 3 महिना 31 गते रातिको 1 बजेर 23 मिनट जाँदा जन्म समय। अहिले बोल्दै हुनुहुन्छ ममताजी डल्लुदेखि, जन्मस्थान हुने काठमाडौँ। यहाँको जिज्ञासा के के छन्, कुराकानी गर्न सक्नुहुनेछ।
हेलो,
हेलो, नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कर्कट राशि हो।
होइन, सिंह राशि।
31 गते 3 महिना 2056 साल रातिको 31 भन्नुभएको।
31 हो। मैले चाहिँ साउन 1 बनाएको छु कि
हजुर,
31 1:30 भयो होइन, त्यो भएर साउन पर्छ कि असारै पर्छ मेरो जन्ममिति?
रातिको 1 बजेर 30 मिनट भन्नुभएको होइन?
हजुर
यहाँको चाहिँ नि बुधबारको सूर्योदय र बिहिबारको चाहिँ नि रातिको 12 बजे कटिसकेपछि तपाईँको 31 गतेको दिन आएको छ।
हजुर। भनेपछि त्यो
यहाँ यस अनुसार तपाईँको राशि चाहिँ नि कर्कट राशि आइरहेको छ, सिंह राशि आउँदैन, सिंह हो।
मेरो राशि सिंह हो। हजुर,
2056 साल 3 महिना 31 गते भनेपछि तपाईँको 1 गते राख्दाखेरि तपाईँको रातिको 1 गते राख्दाखेरि पनि तपाईँको राशि चाहिँ सिंह राशि आउँदैन, या तपाईँको 31 गते राख्दाखेरि पनि तपाईँको राशि चाहिँ सिंह राशि आउँदैन, तपाईँको राशि चाहिँ कर्कट राशि नै आउँछ।
3 महिना।
रातिको 1 बजेर 30 मिनट भन्नुभएको होइन?
हजुर, ए राति बेलुका 1:30 बजे। हजुर,
राति बेलुका 1:30 बजे। यस अनुसार 31 गते 3 महिना 2056 साल रातिको 1 बजेर 30 मिनट गर्दाखेरि कर्कट राशि आउँछ। पक्कै पनि ममताजी के गरौँ, तपाईँको यो कुरालाई अगाडि बढाउ कि यहीँ हामीले कार्यक्रममा यो कुरालाई टुङ्ग्याउनु पर्यो, पछि तपाईँले फेरि हेरेर फोन गर्नुहुन्छ।
होइन, अगाडि नै बढाइदिनु।
राशि तपाईँको कर्कट राशि आइरहेको छ, तपाईँको स्वीकृति लिएर हामी कुरालाई अगाडि बढाउँछौँ। तपाईँको जिज्ञासा के होला?
मैले अब मेरो पढाइको बारेमा होइन, अनि अब भविष्य पछि गएर के हुन्छ, अब सबै यही जान्न चाहेको।
पढाइको बारेमा भविष्य के कस्तो हुन्छ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
सम्पूर्ण अब विवाह गर्दा गर्दा हुन्छ सबै के पढाइतिरको।
सबै कुरा खोज्नुपर्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। ममता आचार्यजी हुनुहुन्थ्यो, उहाँको जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ कर्कट राशि आइरहेको छ।
राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर डी बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ उहाँको बिहिबारको दिन भएको छ। बिहिबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको मेन जिज्ञासा चाहिँ सम्पूर्ण कुरा बताइदिनुहोस्, विशेष गरी विवाह पनि हुँदैछ, पढाइ लेखाइको कुरा पनि बताइदिनुहोस् भन्नुभएको थियो। लग्न पढ्न गइरहेको छ यहाँको वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट चतुर्थ स्थानमा आमाको घरमा गएर विराजमान, राम्रो अवस्थामा आमाको प्यारो हुनेछ। तपाईँ आमाको प्यारो भएर जाने योग चाहिँ परेको छ। दोस्रो स्थानमा सूर्य विराजमान छन्। स्ट्रेट कुरा गर्ने बानी छ यहाँको। यहाँलाई ह्याङ्की प्याङ्की कुरा मन पर्दैन, चाहिँदो कुरा बोल्नुहुन्छ, चाहिँदो कुराको एन्सर पनि यहाँले खोज्नुहुन्छ। तेस्रो स्थानमा गएर चन्द्रमा र बुधमा राहु विराजमान भएको छन्। ग्रहण योग देखिराखेको छु मैले। त्यसकारणले पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र र चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने यस योगबाट राम्रो भएर जाने योग चाहिँ देखिएको छ। बुधबारको दिन पनि राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोला, विष्णुको आराधना गर्नुहोला, भैरवको आराधना गर्नुहोला, चाहेको मनोकामना पुगेर जाने योग चाहिँ देखिन्छ। यहाँ जन्मेको स्थानबाट पश्चिम उत्तरतिरको केटा आउने योग चाहिँ देखेको छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई चलिरहेको छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ। केतुको महादशा चलिरहेको छ। केतुको अन्तरमा चाहिँ अहिले राहु विराजमान भइरहेको छन्। केतुको अन्तरमा अहिले राहु विराजमान भएको छन्। चाहेको कुराहरू, चाहेको चिजहरू अलि पाउन गाह्रो भइरहेको छ यहाँलाई। त्यसकारणले मैले अघि पनि भने राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्, राहुको पूजापाठ लगाइदिनुहोस्, भैरवको आराधना गर्नुहोस्, चाहेको मनोकामना पुगेर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लक्की नम्बर 2 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डल्लुदेखि ममता आचार्यजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिने नै छौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते, हेलो। उहाँको फोन लाइन कटिसकेको छ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। फटाफट डायल गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा। हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा हामीसँग कुराकानी पक्कै पनि गर्न सक्नुहुनेछ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ, तपाईँहरूकै सहरमा हेटौडामा आउँदै हुनुहुन्छ एस्ट्रोराज, पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा हेटौडाको बसाइमा तपाईँले भेट्न सक्नुहुनेछ। 98 5 12 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11मा 11 4मा सम्पर्क गर्न यहाँले कोसिस गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ।
हेलो,
नमस्ते, हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते। म धरानदेखि कौशिला।
कौशिलाजी आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
धरानदेखि बोल्दै हुनुहुन्छ।
हजुर, आज म मेरो छोराको बारेमा।
आज कसको बारेमा? यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
मेरो छोराको जन्ममिति 2055 8 महिना 8 गते, अनि उसको जन्म समय चाहिँ 5:34 घोपा क्याम्पमा।
हजुर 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 हजुर। 5:34 जाँदा बिहानको अथवा साँझ?
हजुर, होइन, बेलुकाको PM।
साँझको होइन हजुर है।
हजुर
हजुर, जन्मेको ठाउँ धरान नै हो?
हजुर, धरानै।
हजुर, अहिले बोल्दै हुनुहुन्छ कौशिलाजी धरानदेखि। यहाँको छोराको जन्ममिति 2055 साल 8 महिना 8 गते 5:34 जाँदा साँझको जन्म समय भने जन्मेको स्थान भने धरान।
हजुर,
यहाँको छोराप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
मेरो हेलो, हजुर नमस्ते।
हेलो, हजुर नमस्ते। आफ्नो छोराको जन्ममिति दिए अनुसार तपाईँको छोराको राशि मकर राशि हो।
हजुर, मेरो छोराको पढाइ सम्बन्धी, उसको जीवन सम्बन्धी होइन, भोलि गएर उसले कस्तो के पढ्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो छ, त्यही सोध्न हजुर।
जिज्ञासा के होला? टाउको समस्या छ कि छैन?
टाउको समस्या त खासै छैन।
खासै छैन। पढाइ लेखाइको बारेमा बुझ्न चाहनुभएको छ?
हजुर, पढाइ लेखाइ, उसको पछि भविष्य, आफ्नो आफन्त आमा बाउसँगको सम्बन्ध।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर हजुर।
धरानबाट कौशिल्याजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँको छोराको जन्ममिति दिए अनुसार उहाँको छोराको राशि चाहिँ मकर राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जी बढाएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ। मंगलबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनुहोला। यहाँको विशेष क्वेसन पढाइ लेखाइको बारेमा थियो र सम्पूर्ण जिज्ञासा खोज्नु भएको थियो। छोराको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने मेष लग्न। लग्नेश मंगल आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। मेष लग्न लग्नेश मंगल आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छ। षष्ठम स्थानमा मंगलको एनर्जी चाहिँ केही हदसम्म राम्रो मानिएको छैन। षष्ठम स्थानमा अलिकति कमजोर अवस्थामा गएर विराजमान भएको छन् कन्याको घरमा। यस कारणले मंगलबारको दिन छोराले माने भने माने, मानेन भने आमाले चाहिने पक्कै पनि छोराको तर्फबाट आमाले चाहिने मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको आराधना, गणेशको आराधना गरिदिनु भयो भने राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। छोरोलाई जस पाउने योग चाहिँ देखिएन। लग्नमा बसेको शनि नीचकोले चाहिँ अलिकति जस नपाउने योग देखियो। सक्दो छोरोले राम्रै गर्न खोजेको हुन्छ, सम्पूर्ण चिजलाई राम्रो मिलाउन खोजेको हुन्छ, तर चाहिँ अरूहरूले जस चाहिँ दिने चलन चाहिँ भएन। लग्नमा बसेको नीचको शनिले गर्दाखेरि, लग्नमा बसेको नीचको शनिको नेगेटिभ एनर्जीले गर्दाखेरि अलिकति राम्रो योग चाहिँ मानिएन। तर पनि यस नराम्रो योगलाई राम्रोमा परिवर्तन गर्ने हाम्रो हातमा छ। यसको लागि छोरोलाई शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर 108 चोटि जप पाठ गरेर अगाडि बढ्यो भने आउने दिन आउने समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पञ्चम स्थानमा गएर राहु विराजमान छन्। पढाइ स्थिति स्थानमा राहु विराजमान छन् र पञ्चम स्थानको स्वामी आफ्नो स्थानबाट चतुर्थ स्थानमा र लग्नबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्। लग्नबाट अष्टम स्थानमा सूर्य गएर विराजमान भएको छन्। त्यति राम्रो अवस्थामा विराजमान चाहिँ छैन। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। छोरोलाई सूर्य देवतालाई जल चढाउने बानी लगाउनुहोस्। छोरो तेजिलो भएर जानेछ, छोरो तिकिलो भएर जाने योग चाहिँ देखिन्छ। राहु र केतुको लागि पनि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन आउने समय यहाँको छोरोको लागि राम्रो हुने योग चाहिँ देखिन्छ। यहाँको छोरोले एउटा स्टोन धारण गर्न सक्नुहुन्छ। यहाँको छोरोले नीलम भन्ने स्टोन धारण गर्न सक्नुहुन्छ। दाहिने हातको माझी औलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुपर्ने हुन्छ। नीलमलाई चाहिँ पक्कै पनि एकचोटि चेक गराएर लगाउनु भयो भने राम्रो भएर जाने योग चाहिँ देखिन्छ। बडीको छोरोको शरीरको वेटको 10%, मान्नुहोस् तपाईँको छोरो चाहिँ 54 केजी छ भने 5.4 क्यारेटको एउटा नीलम चाहिँ दाहिने हातको माझी औलामा लगाएर अगाडि बढ्यो भने आउने दिन समय छोरोको राम्रो भएर जाने योग चाहिँ देखिन्छ। दशा चाहिँ छोरोलाई मङ्गलको दशा भइरहेछ, मङ्गलको पनि पूजापाठ गराइदिनु होला। आउने दिन शुभ भएर जाने देखिन्छ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लक्की नम्बर 8 हो, लक्की कलर कालो हो, लक्की बार चाहिँ यहाँको लागि चाहिँ सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो धरानदेखि कौशिलाजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि पक्कै पनि बढाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म कपनबाट उमेश सिंह कठायत।
उमेशजी आरामै हुनुहुन्छ?
हजुर।
कपनदेखि बोल्दै हुनुहुन्छ।
हजुर, कपन।
आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2047 9 महिना 14 गते।
2047 साल 9 महिना 14 गते होइन?
हजुर।
कति बजे होला जन्म समय?
राति 11:15।
11 बजेर 15 मिनट जाँदा राति। जन्मेको ठाउँ यहीँ हो?
हजुर।
काठमाडौँ
सेती अञ्चल, बाजुरा जिल्ला हो जन्मको।
बाजुरा। अहिले बोल्दै हुनुहुन्छ कपनदेखि है।
हजुर।
उमेशजी, यहाँको जन्ममिति 2047 साल 9 महिना 14 गते 11 बजेर 15 मिनट जाँदा रातिको जन्म समय, जन्मस्थान भने बाजुरा जिल्ला। अहिले बोल्दै हुनुहुन्छ कपनदेखि।
हजुर।
के के जिज्ञासा छन् एस्ट्रोराजसँग यहाँले राख्न सक्नुहुनेछ अब?
हेलो
हेलो, गुरु दर्शन।
दर्शन, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ वृष राशि हो।
हजुर।
जिज्ञासा के होला उमेशजी?
पढाइ, रोजगार, विवाह सम्बन्धी।
रोजगार र विवाह सम्बन्धी होइन?
हजुर, पढाइ पनि।
हुन्छ, पढाइ सम्बन्धी, रोजगार सम्बन्धी र विवाह सम्बन्धी यहाँले जिज्ञासा राख्नु भएको छ होइन त?
हजुर, अनि समग्र कस्तो हुन्छ, के हुन्छ त्यो पनि भनिदिनु अलिकति।
सम्पूर्ण कुरा खोज्न चाहिरहनुपर्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। उमेशजी हुनुहुन्थ्यो, उहाँले कपनबाट फोन गर्नुभयो थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृष राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर वाबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। लग्न चाहिँ यहाँको चाहिँ कन्या लग्न। यहाँको मेन क्वेसन पढाइसँग, यहाँको मेन क्वेसन जागिरसँग, यहाँको मेन क्वेसन विवाहसँग थियो र सम्पूर्ण कुरा खोज्नु भएको छ। लग्नेश बुध आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान छन्। तपाईमा एक किसिमको आगो त बलेको छ, गर्न खोज्नुहुन्छ तर न्यु रोड पुग्छु भनेर पुग्नुहुन्छ, दरबार मार्गमै अट्किनुहुन्छ।
त्यसकारणले लग्नको स्वामीलाई अलिकति तपाईले चाहिँ बल प्राप्त दिनु पनि जरुरी देखिन्छ उमेशजी। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस् र विष्णुको आराधना गर्नुभयो भने आउने दिन समयमा यो योगबाट राम्रो भएर जाने योग चाहिँ देखिएको छ। चतुर्थ स्थानमा शनि, शुक्र र सूर्य विराजमान छन्। चतुर्थ स्थानमा शनि, शुक्र र सूर्य विराजमान छन्। गठिलो स्वभावको हुनुहुन्छ। कसैले कुनै कुरा भने भने मनमा लिएर अगाडि बढ्नसम्म बढ्नुहुन्छ, मनमा लिइराख्नुहुन्छ र तर त्यो कुरामा त्यति ध्यान चाहिँ तपाईँ दिनुहुन्न, अगाडि चाहिँ बढ्ने योग चाहिँ परेको छ। राम्रै अवस्थामा विराजमान छन्। पञ्चम स्थानको स्वामी विदेश, पञ्चम स्थानको स्वामी विद्या स्थानको स्वामीमा गएर राहु विराजमान छन् र त्यस स्थानको स्वामी चाहिँ द्वादश स्थानमा लग्नबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्। अलिकति शनिको एनर्जी तपाईँको बडीमा नपुगेको कारणले गर्दाखेरि कहिलेकाहीँ पढाइमा अलिकति विघ्न बाधाहरू आउन सक्छ। पढ्ने कि जागिर गर्ने कि विवाह गर्ने कि यस्ता किसिमको कन्फ्युजन क्रिएट हुन सक्छ। त्यस कारणले यस स्थान बसेको राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। बुधबारको दिन या शनिबारको दिन 108 चोटि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको राम्रो भएर जानेछ। भाग्यमानी हुनुहुन्छ। भाग्य स्थानमा गएर चन्द्रमा र मङ्गलको अवस्था राम्रो, महालक्ष्मी राजयोग परेको छ, राम्रो अवस्थामा विराजमान भएको छ। यहाँलाई अहिले दशा चाहिँ यहाँको अहिले चलिरहेको छ, यहाँको अहिले महादशा यहाँलाई चलिरहेको छ, राहुको महादशा चलिरहेछ। राहुको पनि पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय शुभ भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको चाहिँ बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र कपनदेखि उमेशजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नेछौँ। अब पालो रहेको छ टिप्स अफ the day को। एस्ट्रोराजजी, के रहेको छ हाम्रो आजको टिप्स?
पक्कै पनि रोजिनाजी धन्यवाद। आजको टिप्स म लिएर आएको छु, हाम्रो खासमा चाहिँ रिसर्च सेन्टरमा आएका केही कति कुराहरूलाई लिएर आएको छु। प्रत्येक दिन यो समाजमा हुने कुराहरू, प्रत्येक दिन यो समाजमा भएका कुराहरूलाई नै मैले टिप्स अफ the day बनाउने गरेका छु। यसमा विशेष गरी मैले पहिले पनि एक दुईचोटि भनिसकेँ, म आज पनि यो कुरालाई रिपिट गरेर जान्छु। ज्योतिष शास्त्रमा कलरको विशेष गरी रङहरूको धेरै ठुलो महत्त्वपूर्ण योग परेको छ। रङहरू हामीले मिलाएर लगाएर हिँड्ने हो भने हामीमा भएको त्यस ग्रहको त्यस चिजको नेगेटिभ भाइब्रेसन पनि छ भने त्यो केही हदसम्म पोजिटिभ भएर जाने योग चाहिँ देखिन्छ। शुद्ध कपडा हामीले लगाउने बानी लगाउनु पर्ने हुन्छ। यस कारणले कुनै पनि रङ विशेष गरी आइतबारदेखि शनिबारसम्म लगाउने रङहरूमा हामीले विशेष ध्यान दिएर अगाडि बढ्यो भने आउने दिन आउने समय शुभ हुने योग चाहिँ देखिन्छ। यसै गरी हामीले विशेष ध्यान त्यहाँ के दिनुपर्ने हुन्छ भने कुनै पनि राशि भएको व्यक्ति किन नहोस्, आइतबारको दिन भयो भने रातो रङलाई नै हामीले प्रायोरिटीको विषय बनाउनु पर्ने हुन्छ। हुन सक्छ कसैलाई रातो रङ नमन पर्न सक्छ भने एटलिस्ट रुमाल पनि हामीले एटलिस्ट रातो रङको राख्यो भने त्यसले पनि शुभ नै मानिन्छ। यसै गरी सोमबारको दिन सेतो रङलाई हामीले अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। सेतो रङलाई हामीले अगाडि बढाउनु पनि जरुरी देखिन्छ सोमबारको दिन। मङ्गलबारको दिन पनि फेरि रातो रुगालाई नै हामीले अगाडि बढाउनु पनि जरुरी देखिन्छ। यसै गरी बुधबारको दिन हामीले हरियो लुगालाई अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। बिहिबारको दिन पहेँलो लुगालाई अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। शुक्रबारको दिन सेतो लुगा र शनिबारको दिन कालो निलो लुगालाई हामीले अगाडि बढाउनु पनि जरुरी देखिन्छ। कुनै पनि राशि भएको व्यक्ति किन नहोस्। यो कुरा त मैले रिपिट गर्नुको कारण के छ भने यो रङले ठुलो नै असर पार्ने गरेको छ ज्योतिष शास्त्रमा, जुन चाहिँ नि अल्ट्राभायोलेट रे थ्रुबाट रियाक्सन, जुन चाहिँ सतरङ्गीको रेको रियाक्सन आउँछ, यही रङहरूमा रियाक्सन भएर आएको हुन्छ र हाम्रो बडीमा भएको प्लानेटको रङहरू पनि यस्तै भएको कारणले गर्दाखेरि यसको एनर्जी अफ लेभल मिलाउनको लागि बडीमा भएको जन्मिँदाखेरिको नेगेटिभ एनर्जी जुन चाहिँ अहिलेको ग्रह स्थितिबाट चलेर गएको छन्, यसलाई हामीले मिलाउनको लागि यो चिजहरूको चाहिँ हामीले उपाय गरेर अगाडि बढ्यो भने आउने दिन आउने समय यहाँहरूको शुभ र आफ्नो टाइपले हिँड्ने अगाडि बढ्ने योग चाहिँ देखिन्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
हजुर, यो जानकारी सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ एस्ट्रोराज, तपाईँहरूकै सहर हेटौडामा पक्कै पनि सम्पर्क गर्न सक्नेछ। 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सम्पर्क यहाँले गरेर भेट्न सक्नेछ हेटौडामा। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।